सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी।
र हालसम्म यो स्थानमा ल्याउनको लागि आज हामी यो स्वर्ण महोत्सवको पाँचौँ दिनमा छौँ र दानदाताहरू यस विद्यालय र यस मार्फत यस विद्यालयको शैक्षिक र भौतिक विकास गर्ने सपना उहाँहरूको पनि छ, हामी सबैको छ, सबैको।
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जाग लम्क चम्क हे नौजवान हो। काँधमा काँध जोडी विघ्नको पहाड फोडी। काँधमा काँध जोडी विघ्नको पहाड फोडी, रक्त पसिना बगाई।
जानकी माविलाई सहयोगी हातहरूको नाम अत्यन्त ठुलो छ। यहाँ भन्न पनि सिकाइ, प्रविधि र खुसीका साथ गौरवशाली 50 वर्षगाँठ भन्ने मूल नाम मात्र पनि हामीले डाक्टर नन्द रेग्मी लगायत डाक्टर हरि हुनेछ। यसै गरी चन्दा सुवेदी र सरिता अधिकारी जो एमबिबिएस अध्ययन व्यवस्थापन समिति, मूल समारोह समिति, यहाँका शिक्षक अभिभावकहरू, स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी, सङ्घ संस्था सबै सबैको जोडमा पश्चिम क्षेत्रको नमुना एउटा धरोहर, आशाको केन्द्र, मुटुको ढुकढुकी बनाउने उद्देश्य।
श्रीमती हिरा कुमारी थापा, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो आदरणीय दाजु रामप्रसाद थापा मगर र उहाँको धर्मपत्नी आदरणीय भाउजू एम कुमारी थापा, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। श्रीमती नवरूपा थापा मगर, श्रीमती सावित्री थापा मगर, छोरी देवमाया थापा गुरुङ, दिलु थापा राजभण्डारी, नाति हाम्रो यसै विद्यालयको पूर्व विद्यार्थी विजय सिंह थापा र उहाँको श्रीमती मोनिका थापा, त्यसै गरी नाति रबिन थापा, नातिनी कविता थापा, बबिता थापा र हाम्रो आजको प्रमुख अतिथिज्यूको धर्मपत्नी नितु थापा, उहाँहरू सबैलाई हाम्रो यो गरिमामय मञ्चमा यो विद्यालयको प्रधानाध्यापकको हैसियतले हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। बाँकी हाम्रो कार्यक्रमको उद्घोषकबाट।
यसलाई अगाडि बढाउने काम भएको छ र आजको यो पाँचौँ दिनको सभालाई सभापतित्व प्रदान गरिदिनको लागि जानकी मावि मेघौली स्वर्ण महोत्सव मूल समारोह समितिका अध्यक्ष एवं जानकी मावि मेघौलीका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु भीम कुमार श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसैगरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि स्वर्ण महोत्सव मूल समारोह समितिका सहसंयोजक दीपक थापा मगरज्यूलाई आग्रह गर्न चाहन्छु। यसैगरी विशेष अतिथिको रूपमा रामप्रसाद थापा मगर, एम कुमारी थापा, नौरूपा थापा मगर, सावित्री थापा मगर, स्वर्गीय तिलकबहादुर थापाज्यूको श्रीमती हिराकुमारी थापा मगर, छोरी देवमाया थापा गुरुङ, दिलु थापा राजभण्डारी, नाति विजय सिंह थापाको श्रीमती मोनिका थापा, नाति रबिन थापा, नातिनी कविता थापा, बबिता थापा सम्पूर्णमा हार्दिक आग्रह चाहन्छु। यसैगरी विशेष अतिथिकै रूपमा यस मञ्चमा आसन गर्नको लागि धर्माङ्ग चापागाई, यशोदा चापागाई र उहाँका छोरा बुहारी क्रमशः रामचन्द्र चापागाई, देवरूपा चापागाई, पुष्पाकर चापागाई, लक्ष्मी चापागाई, नारायण र देवी चापागाई लगायत दण्डपाणी काफ्ले, उहाँको श्रीमती हरनता काफ्ले र यसैगरी स्वर्गीय पिता रामप्रसाद श्रेष्ठ बिचारीज्यूको स्मृतिमा उहाँको धर्मपत्नी चन्द्रकुमारी श्रेष्ठ र छोरा बुहारी अर्जुन श्रेष्ठज्यू लगायत जो यो स्टेजमा हुनुहुन्छ, उहाँहरूलाई विशेष अतिथिको रूपमा मञ्चासीन हुनको लागि म हार्दिक आग्रह चाहन्छु। स्टेरिङ कमिटीका सम्पूर्ण सदस्यज्यूहरूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा मञ्चासीन हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसैगरी विद्यालय व्यवस्थापन समितिमा विभिन्न पदमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसैगरी यस विद्यालयका पूर्व विद्यार्थी 2042 सालमा एसएलसी पास हुनुभएका र हाल सामाजिक विकास मन्त्रालयका उपसचिव श्री खेम भुसाल सरलाई आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक आग्रह चाहन्छु। वितरणको छ, त्यसकारण ब्याज वितरणमा सहयोग गरिदिनको लागि क्रमशः शशि श्रेष्ठ, गङ्गा पौडेल, देवका म्याडम लगायतलाई आजको यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशेष अतिथि र अतिथिगणहरूलाई ब्याज प्रदान गर्नको लागि म हार्दिक आग्रह चाहन्छु। समुद्घाटन गर्दैछौँ। आजको यस कार्यक्रमलाई समुद्घाटन गर्नको लागि पानसमा बत्ती बालेर समुद्घाटन गर्नको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि अहिले मञ्चमा हामी देख्दैछौँ, ब्याज वितरण कार्य हुँदैछ। यस लगत्तै हामी यसको समुद्घाटन गर्न जाँदैछौँ। आजको यस कार्यक्रमलाई, यो आजको भव्य कार्यक्रमलाई समुद्घाटन गर्नको लागि म बोलाउँदैछु आजको यस कार्यक्रममा प्रमुख अतिथि स्वर्गीय दलसिंह थापाज्यूको छोरा रामप्रसाद थापा मगर, जसले पानसमा बत्ती बालेर स्वर्गीय दलसिंह थापाज्यूको छोरा रामप्रसाद थापा मगरज्यूबाट हाम्रो यस कार्यक्रमको विधिवत उद्घाटन हुँदैछ पानसमा बत्ती बालेर। उहाँले पानसमा बत्ती बाल्दै गर्दा सम्पूर्ण व्यक्तित्वहरूलाई उठेर ताली मारेर उहाँलाई स्वागत गरिदिनको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। यसैगरी प्रमुख अतिथिज्यूबाट सरस्वतीको फोटोमा पनि माल्यार्पण हुँदैछ। यतातिर जुट्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमको समुद्घाटन हुँदैछ। जो हामी सबैको साझा ढुकढुकी हो, त्यसलाई बजाउने र सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई राष्ट्रिय गानलाई सम्मान गर्नको लागि आफ्नो स्थानबाट उठेर राष्ट्रिय गानमा सहयोग गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण। एउटा स्वागत मन्तव्यको कार्यक्रम छ। हामी आजको यस कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि लगायत विशेष अतिथि, सम्पूर्ण उपस्थित व्यक्तित्वहरूलाई स्वागत गर्नको लागि म यहाँ निम्ताउन चाहन्छु स्टियरिङ कमिटीका सदस्य रमाकान्त भण्डारीज्यू।
सभापति तथा यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष भीम कुमार श्रेष्ठज्यू, आजका प्रमुख अतिथि, यस विद्यालयमा लामो समयसम्म अनवरत रूपमा आफ्नो रगत पसिना चुहाउँदै करिबन 4 कार्यकाल पुरा गर्नुभएका स्वर्गीय दलसिंह थापाका सुपुत्र रामबहादुर थापा, नाति दीपक थापा लगायत उहाँका परिवारजनहरू, यसैगरी मञ्चमा आसीन यस विद्यालयको उन्नति उत्तरोत्तर प्रगतिका लागि आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग गर्नुहुने आदरणीय चन्दादाता विशेष अतिथिको रूपमा स्वागत गर्न चाहन्छु। यसैगरी सम्पूर्ण कलाकार मित्रहरू, पत्रकार साथीहरू, विद्यार्थी भाइबहिनीहरू र यस जानकी माविको स्वर्ण महोत्सवलाई भव्यताका रूपमा सफल पार्न आज पाँचौँ दिनसम्म लगातार आएर सहयोग गर्नुहुने सम्पूर्ण बुवा, आमा, दाजुभाइ, दिदीबहिनीहरूमा म यस विद्यालयको सल्लाहकार संयोजक, स्वर्ण महोत्सव स्टियरिङ कमिटीको सदस्य तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र यहाँहरूलाई यस जानकीको आँगनमा स्वागत गर्न चाहन्छु। आज हामी स्वर्ण महोत्सवको पाँचौँ दिनसम्म तपाईँहरूको जानकीप्रतिको न्यानो माया र अद्भुत सहयोगको कारण यस विद्यालयको पाँचौँ दिन पनि अति भव्य रूपमा कार्य सम्पन्न हुन गइरहेको छ। तपाईँहरूको थोपा थोपाले र थुप्रै हाम्रा कार्यक्रमहरू छन्। यसरी अन्त्यमा फेरि तपाईँहरू सम्पूर्णलाई आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू, तपाईँ बुवा, आमा, दाजुभाइ, दिदीबहिनी, पत्रकार साथीहरू, कलाकार साथीहरूलाई स्वागत भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय जानकी।
अब एकछिनको लागि म एउटा आसन गर्न जोड्दैछु। 2042 सालमा एसएलसी पास हुनुभएका पूर्व विद्यार्थीहरू क्रमशः खेमानन्द भुसालज्यू, एकबहादुर गुरुङज्यू, जयलाल न्यौपानेज्यू, गोपी चौधरीज्यू, उहाँहरू सबैलाई आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँका मर्मस्पर्शी शब्दहरूले विद्यार्थीको लागि पक्का पनि प्रेरणादायी बन्नेछन्। यसै गरी अर्का साथी हुनुहुन्छ 42 साल ब्याचको पवित्र काफ्लेज्यू, उहाँलाई पनि स्टेजमा बोलाउँछु विशेष अतिथिको रूपमा। अबको क्रममा हाम्रो बोर भएको दिमागमा रिल्याक्स दिनको लागि, हामीलाई केही रिफ्रेस गर्नको लागि हाम्रो सामु आउँदै हुनुहुन्छ राष्ट्रिय कलाकार मुक्ति सापकोटा।
स्वागत छ सबै महानुभावलाई, स्वागत छ हाम्रा पाहुनाहरूलाई, स्वागत छ सबै महानुभावलाई। दिनलाई त के नै छ र जानकीको तर्फबाट, भित्री मनले स्वागत गर्छौँ, बाहिर हामीले जोड्छौँ हात। दिनलाई त के नै छ र जानकीको तर्फबाट, भित्री मनले स्वागत गर्छौँ, बाहिर हामीले जोड्छौँ हात। मनले स्वागत गर्छौँ, बाहिर हामीले जोड्छौँ हात। स्वागत छ हाम्रा पाहुनाहरूलाई, स्वागत छ सबै महानुभावलाई। मैले भन्छु संसारमै धन ठुलो, किन हुन्थ्यो रामुको मन ठुलो, रुमाल हल्लै हल्लै, ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। संसारमै धन ठुलो, साँच्चै छ दलसिंहकै मन ठुलो, रुमाल हल्लै हल्लै, ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। हो कि होइन हो? रक्षा गर्छन् भगवान रामैले, हामी चिन्यौँ दलसिंहको नामैले, रुमाल हल्लै हल्लै, ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। भगवानकै नामैले हामी चिन्यौँ दलसिंहको नामैले, रुमाल हल्लै हल्लै, ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। यो परिवारमा गएर मैले एक दिन रातभरि दोहोरी गाएको छु उहाँहरूको काखमा, उहाँहरूको आँगनीमा, उहाँहरूको पूजा हुँदाखेरि। आज फेरि एकचोटि उहाँहरूको सामुमा गीत गाउन पाउँदा अत्यन्त आभारी छु। मलाई हो कि कसलाई, सुनैको हजुरलाई धेरै धेरै धन्यवाद हजुरलाई, रुमाल हल्लै हल्लै, ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई, ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। एकचोटि आमाहरूको लागि, फुपूहरूको लागि, दिदीहरूको लागि ताली बजाइदिनु होला प्लिज। दान गरिन्छ, मजाले नाचिन्छ, भोलि के थाहा मरिन्छ बाँचिन्छ, रुमाल हल्लै हल्लै, ए बोलाउन त बोलायो मायाले, मलाई हाम्रो म्याडम नाचेको राम्रो, विजयलाई नि सम्झना छ हाम्रो, रुमाल हल्लै हल्लै। ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई।
सम्मान गर्नुहुन्छ है।
हाम्रो यस जानकी मावि मेघौलीमा अध्यापनरत प्रमुख अतिथिज्यूले उहाँलाई सम्मान गर्नुहुनेछ। आजको यस कार्यक्रमका प्रमुख अतिथि दीपक थापाज्यूबाट उहाँको सम्मान हुनेछ। आदरणीय शिक्षक मित्र लीलराम डोडेलज्यू। कार्यक्रम चल्दैछ स्रोत केन्द्र स्तरीय छात्र भलिबल, जसमा अबको लागि तयार हुँदैछ त्यहाँ जानकी मावि र सरस्वती माविको बीचमा हुँदैछ त्यो खेल। स्वर्गीय दलसिंह थापाज्यूको सुपुत्र रामसिंह थापाज्यूलाई हार्दिक आग्रह चाहन्छु। रामप्रसाद थापाज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो यस जानकी उच्च माविका पूर्व शिक्षक स्वर्गीय ठाकुर प्रसाद पौडेलज्यूको सम्मानलाई ग्रहण गर्नको लागि कोमलकान्त पौडेलज्यू, तपाईँ जहाँ भए पनि आफ्नो स्वर्गीय दाजु ठाकुर प्रसाद पौडेल र अर्का दाजु दिपेन्द्र पौडेलज्यूको सम्मानलाई ग्रहण गर्नको लागि यस स्टेजमा आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। प्रमुख अतिथिबाट उहाँलाई सो प्रदान हुँदैछ। सहसचिव दाजु खेमानन्द भुसालज्यूलाई दुई शब्दको लागि यस स्टेजमा म आमन्त्रण गर्दछु।
हामीले यो विद्यालयलाई आफ्नो जन्म दिने आमा जस्तै सम्झेका छौँ, किनभने आज यही विद्यालयले हामीलाई सिकाएर, यसले नै हामीलाई हुर्काएर र यसले नै हामीलाई एउटा अनुशासित भएर अगाडि बढ्न सिकाएर सबै साथीहरू आफ्नो ठाउँमा एउटा कर्म भूमिमा चाहिँ लम्किरहेका छौँ। म एउटा स्मरण गर्न चाहन्छु, हामी 42 को ब्याचको विद्यार्थीहरूको मध्ये एउटा होनहार विद्यार्थी हाम्रै साथी मुकुन्द काफ्ले भन्ने हुनुहुन्थ्यो। उहाँलाई अहिले हामीले गुमाएका छौँ र यस घडीमा उहाँलाई म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। म धेरै कुरा बोल्न गइरहेको छैन, अब यो कार्यक्रममा भाषण पनि गर्न गइरहेको छैन र म भाषण मेरो रुचिको विषय पनि होइन। भाषण भन्ने बित्तिकै मैले यसलाई अलिकति औपचारिक रूपमा हेर्ने गरेको छु, तर थोरै अतीतलाई चाहिँ सम्झिन चाहन्छु। हामी जति बेला यस विद्यालयमा पढ्थ्यौँ त्यति बेला यस विद्यालयका प्र हुनुहुन्थ्यो हाम्रा सुवेदी, चन्द्रदत्त सुवेदी सर हाम्रो प्र हुनुहुन्थ्यो। मैले स्मरण गर्न चाहन्छु, त्यति बेला हामीले अध्ययन गर्दा हामीलाई घरको बुवा आमाले जस्तै उहाँले माया र ममता राख्नुहुन्थ्यो। हाम्रा बुवा आमासँग समेत उहाँले सम्बन्ध राख्नुहुन्थ्यो। त्यो सम्बन्धले जहिले पनि विद्यार्थीलाई एउटा अनुशासित बाटोमा चाहिँ हिँड्न सिकाउँथ्यो। त्यसकारण चाहिँ विगतको त्यो परम्परा अहिलेका शिक्षक साथीहरूलाई पनि यदि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँछौँ, अध्यापन गर्छौँ भने उनका अभिभावकहरूसँग सम्बन्ध राख्न जरुरी छ भन्ने कुरा चाहिँ मैले अनुरोध गर्न चाहन्छु र त्यो सम्बन्धले ती विद्यार्थी भाइ बहिनीहरूलाई एउटा सही मार्गमा अगाडि बढ्न सहयोग गर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको हकमा म यो भन्न चाहन्छु, जति बेला हामीले अध्ययन गर्थ्यौँ त्यति बेला हामीले बिहान एक छाक खान्थ्यौँ एकैचोटि बेलुकी एक छाक खान्थ्यौँ। खाजा भन्ने हामीले जानेका थिएनौँ। मुस्किलले गोजीमा मकै हुने गर्थ्यो। हामीलाई अगाउन्जेल खाएर पढ्ने अवस्था थिएन। आजका भाइ बहिनीहरूलाई त्यो अवस्था छैन। त्यसकारण हामीले जुन अवस्थाबाट गुज्र्यौँ, त्यो अवस्था अहिलेका बालबालिकाहरूलाई हुन नपरोस् भन्ने कुरा पनि, र जति हामीलाई त्यति बेला हाम्रा बुवा आमाहरूले हाम्रो पढाइको बारेमा ध्यान दिनुहुन्थ्यो, त्यो अवस्था अहिलेका बुवा आमाहरूबाट नहोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। बुवा आमालाई भन्थ्यौँ, "यति छिटो मसी सिद्धिसक्यो, फेरि अर्को कलम चाहियो।" अहिले अवस्था त्यो छैन। कलम र कापी त जति धेरै प्रयोग गर्यो बच्चाहरूले, त्यति धेरै सिक्थे नि। त्यो हामीले प्राप्त गरेनौँ। त्यही पनि हामीले कोसिस गरिरह्यौँ। आज आफ्नो स्थानमा पुग्न सफल भयौँ। त्यसकारण हरेक व्यक्तिको आफ्नो दृढ इच्छा शक्तिको आवश्यकता पर्छ भन्ने कुरा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
यो स्वर्ण महोत्सवको सफलताको कामना गर्दै एउटा छोटो एउटा अडियो क्लिप हामीलाई पठाउनु भएको छ। उहाँले इन्जिनियरिङमा पीएचडी गर्नुभएको छ, जुन हाम्रो लागि ठुलो गर्वको कुरा हो। यस विद्यालयको पूर्व विद्यार्थी। अबको क्रममा यस स्वर्ण महोत्सवको सफलताको कामना गर्दै उहाँले उहाँबाट सन्देश दिनुभएको भिडियो क्लिप यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
धेरै उदाहरणहरू छन्, जो सक्सेसफुल मान्छेहरू हुनुहुन्छ, उहाँहरू पहिला पहिला सुरु सुरुमा धेरैचोटि असफल भएका उदाहरणहरू हामीले सुनेका छौँ। मैले पनि आफ्नो जीवनमा धेरै कुराहरू सफल भएर भन्दा पनि असफल भएर सिक्ने मौका पाएको थिएँ। अझै सिक्दैछु र धेरै कुराहरू सिक्न, पढ्न एकदम मलाई निकै गाह्रो लाग्थ्यो। बुवा आमा, हजुरबा हजुरआमाहरू बिहान सधैँ नित्यकर्म गर्नको लागि चाँडै उठ्ने, त्यो बानीले गर्दाखेरि म पनि बिस्तारै बिहान उठ्ने बानी बस्यो। सर्टकट फर सक्सेस भनौँ, हामीले कुनै पनि सफलता हासिल गर्नको लागि भरपुर चाहिने रूपमा त्यसको
सम्मान ग्रहण गरिदिन हुन उहाँकी धर्मपत्नी श्री हिरा कुमारी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाइले विद्यालयमा पहिला काम गर्नुभएको थियो, दाइले पनि, अनि उहाँको सम्मान थियो हिजो।
गीतको बोल छ बालापनको उमेर। बहिनी आशा जैसी, प्लिज। त्यसै गरी हुन्छ अर्का पवित्र पौडेल, 42 साल एसएलसी ब्याच, भरतपुर 25 अमृत चोक, 5005। कृष्ण प्रसाद ढुङ्गाना, भरतपुर 27 गौतम नगर 5555। दिलीप प्रसाद सापकोटा, भरतपुर 27 धर्मपुर 1025। स्वर्गीय पिता महेन्द्र दत्त रिजाल, स्वर्गीय नन्दकली रिजाल, स्वर्गीय पिता मित्रलाल रिजालको स्मृतिमा छोरा चक्रपाणि रिजाल एवं सावित्री रिजाल र छोरा नम्रराज रिजालबाट 51,111 प्राप्त भएको छ। उहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ।
सुन्दर जुमा डाँडा, उस्तै रमणीय चामे पोखरी। ओ सुन्दर जुमा डाँडा, उस्तै रमणीय चामे पोखरी। देवीलाई पुज्ने
शिवलाल बस्नेतज्यूबाट 1,12,555 र हाम्रो आदरणीय प्रज्यूको माता मन्जु बस्नेतज्यूबाट 50,111 प्रदान गरिएको छ। उहाँ सम्पूर्ण दानी दाताहरूलाई स्वागत गर्ने व्यवस्था गर्नको लागि सम्पूर्ण स्वागत समितिका पदाधिकारीहरू, सम्पूर्ण विद्यार्थीहरू, शिक्षकवृन्दहरू लामबद्ध भएर स्टेजबाट मञ्चसम्म उहाँहरूलाई सम्मान दिँदै ल्याउनको लागि म हार्दिक आग्रह चाहन्छु। सिकाइ प्रविधि र शिक्षाका साथ गौरवशाली 50 वर्षका भन्ने नाराका साथ सुरु गरिएको स्वर्ण महोत्सवको आज पाँचौँ दिनमा छौँ। 2025 साल पुस 10 गते बर्खाघाट पार गर्दै आजको 75 सालसम्म आइपुगेको छ। 75 सालसम्म आइपुग्दा यहाँ इतिहास बनाइसकेका भएका विद्यार्थीहरूको हो। अब यहाँ पढ्ने विद्यार्थी भोलि देशका समाजका असल नागरिक, कुशल प्रशासक, असल शिक्षा, प्रविधियुक्त शिक्षा र अन्तर्राष्ट्रिय र यहाँ ग्रामीण क्षेत्रमा स्थापित यो साइन्स स्ट्रिमलाई अगाडि बढाउनु। जानकी माविलाई शैक्षिक र भौतिक रूपमा सशक्त गर्नको लागि 50,000 प्रदान गर्नुभएको छ। सम्पूर्ण सहभागी दाताहरू, दानदाताहरूलाई उच्च सम्मान गर्दै मञ्चमा ल्याउने गर्नको लागि सम्पूर्ण अभिभावक तथा विद्यालयको मित्रहरू, सम्पूर्ण अभिभावक भाइ बहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो स्टेजमा प्रवेश गर्दै हुनुहुन्छ। अहिले यहाँ मञ्चमा आउँदै हुनुहुन्छ विशेष अतिथिको रूपमा भीमबहादुर भण्डारीज्यू, जसले यस जानकी माविको स्वर्ण महोत्सवको सफलताको कामना गर्दै र शैक्षिक भौतिक विकासको लागि 1,11,111 प्रदान गर्नुभएको छ। उहाँलाई विशेष अतिथिको रूपमा यस मञ्चमा आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। भण्डारी परिवार जो अत्यन्त सही शिक्षा प्रेमी विगतदेखि नै थियो र उहाँले आफ्नो नमुना यस मार्फत प्रस्तुत गरिसक्नु भएको छ र उहाँबाट आफ्नो हाम्रो विद्यालयले ठुलो आशा पनि राखेको छ र यस्तै सरसहयोगको अपेक्षा पनि हामी गर्छौँ र उहाँबाट उहाँका बाबु नानीहरू यस विद्यालयमा अध्ययन गरेर राम्रो राम्रो ठाउँ पुगेका छन्। उनीहरू पनि हाम्रो गर्व गर्न लायक विद्यार्थी बनेका छन्। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ रामप्रसाद शर्माज्यू, जसले 51,155बाट यस स्वर्ण महोत्सवमा प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि विशेष अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ आदरणीय प्रेमनाथ श्रेष्ठज्यू, विद्यालयको शैक्षिक र भौतिक विकासमा जुट्नुहुने चन्दादाताहरूलाई सम्मान गर्ने कार्यक्रम अहिले रहेको छ। एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि दीपक थापाज्यूलाई कदरपत्र दिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँ लेखिएको छ, जानकी माध्यमिक विद्यालय भरतपुर 27 मेघौली चितवन, ईस्वी 2025 स्वर्ण महोत्सव समारोह। सर दिलीराम सोडारीज्यू, जसले यसै गरी अर्का चन्दादाता हुनुहुन्छ श्री भएको छ, उहाँलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि विकास संस्थाको अध्यक्ष वा प्रतिनिधिलाई सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी अर्का चन्दादाता हुनुहुन्छ श्री सुरेन्द्र विश्वकर्माज्यू।
मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर मैले यो स्कुलको भौतिक र शैक्षिक उन्नतिको लागि केही गर्न नसके पनि केही सानो सहयोग गरौँ भन्ने हिसाबले मैले कालिका टोल सुधार समितिको संयोजकको हैसियतले मैले यो अभियान मैले मिटिङ डाकेर मैले बोलाएँ र मलाई यो कुरा प्रस्ताव राख्दा सहर्ष हाम्रो कालिका टोल विकास समितिका सम्पूर्ण वासीले मलाई हुन्छ गरौँ न त, हाम्रो सानो सानो प्रयासले पनि स्कुललाई ठुलो सहयोग हुनसक्छ भन्ने प्रस्ताव राख्नुभयो। उहाँहरूले मेरो प्रस्तावलाई उहाँहरूले स्वीकार गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद। र यो कालिका टोल सुधार विकास समितिले स्कुललाई प्रदान गर्न गएको यो रकम उठाउनका लागि मेरो टोल विकास समितिका सम्पूर्ण पदाधिकारीहरू, जस्तै हुमकला भुर्तेल, शर्मिला भुजेल, जितु राणा मगर, हुमकली थापा मगर, नारायणी भुसाल, राधाकृष्ण भुसाल, विष्णु केसी, पवित्रा केसी र तिलक प्रसाद भट्टराईलाई मेरो हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हिजो अस्ति हुन गइरहेको कालिका टोल विकास समितिको तर्फबाट हामी हाँजिरजवाफ प्रतियोगितामा पनि आएका थियौँ। उहाँलाई पनि मैले यहाँ पठाएको थिएँ र उहाँहरू सतीदेवी सुवेदी, पुण्यराम भट्टराई, राधाकृष्ण भुसाललाई हाँजिरजवाफ प्रतियोगितामा मैले सामेल गराएको थिएँ। फलस्वरूप उहाँ पनि यो हाँजिरजवाफ प्रतियोगितामा कम्पिटिसन गर्दा तेस्रो हुनुभएकोमा उहाँहरूलाई पनि मेरो मुरी मुरी धन्यवाद छ।
एउटा नाच अवलोकन गर्नुहोला। पुस 12 गतेको हाम्रो स्वर्ण जयन्ती समारोहमा प्रमुख अतिथिको रूपमा रहनुहुने दाजु काफ्लेज्यूले यस विद्यालयको शैक्षिक र भौतिक उन्नयनको निमित्त 51,151 प्रदान। यसै गरी म अर्का दानवीर दातालाई बोलाउँदैछु। उहाँ हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 27 निवासी श्री धर्मदत्त चापागाईँज्यू, जसले यस विद्यालयको शैक्षिक र भौतिक उन्नयनको निमित्त 51,151 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई यस स्टेजमा। यसै गरी अर्का चन्दादाता हुनुहुन्छ स्वर्ण महोत्सव 2051को अवसरमा भरतपुर महानगरपालिका वडा नम्बर 27 निवासी श्री आनन्द प्रसाद भुर्तेलज्यूले यस विद्यालयको शैक्षिक र भौतिक उन्नयनको निमित्त 51,151 रुपियाँ प्रदान गर्नुभएको छ। राधा भुर्तेलज्यू। यसै गरी अर्का दानवीर दाता हुनुहुन्छ श्री देवी भण्डारीज्यू, जसले यस विद्यालयको शैक्षिक र भौतिक उन्नयनका लागि 51,151 रुपियाँ प्रदान गर्नुभएको छ। पैसा हाम्रै आदरणीय प्रज्यूको हातमा आइसकेको छ। यसै गरी सम्मानको क्रममा हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 27 निवासी श्री ऋषिराम भुसालज्यू, जसले यस विद्यालयको शैक्षिक र भौतिक उन्नयनका निमित्त 53,333 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई हार्दिक सम्मान गर्दै उहाँको लागि तयार गरिएको सम्मानपत्र ग्रहण गर्नको लागि स्टेजमा म आमन्त्रण गर्दछु। सबिना पहाडी, यसको लागि नानीहरूलाई तयार हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अबको क्रम नृत्यको रहेको छ। सबिना गुरुङ, सलिना केसी, सबिना गुरुङ र सबिना पहाडी छिटोभन्दा छिटो यस स्टेजमा आइदिन।
नमस्कार, म जानकी मावि मेघौलीको प्रधानाध्यापक दुर्गा प्रसाद सापकोटा। हाम्रो विद्यालयले 50औँ वर्षगाँठ पार गरेको उपलक्ष्यमा यो पौष 10 गतेबाट, 2075 साल पौष 10 गतेबाट हामीले हाम्रो विद्यालयको स्वर्ण महोत्सव मनाइरहेका छौँ। आजको दिनसम्म आइपुग्दा धेरै दानवीरहरूले, धेरै चन्दादाताहरूले, श्रद्धेय दानवीरहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र आजसम्मको रकम 1 करोडभन्दा बढी नाघेको छ र हामीले भव्य रूपमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो कार्यक्रम अझै 20 गतेसम्म चलिरहनेछ। सम्पूर्ण यस क्षेत्रका शिक्षाप्रेमी, बुद्धिजीवी, चन्दादाता, स्कुलप्रति शुभभाव राख्ने सबै महानुभावहरूलाई हाम्रो विद्यालयलाई खुलेर सहयोग गरिदिन र आफ्ना नानी बाबुहरूको भविष्य उज्जवल गराउने यो सत्कर्ममा लाग्दिन म हार्दिक आह्वान पनि गर्न चाहन्छु। अझै पनि देश विदेशमा रहनुभएका हाम्रा पूर्व विद्यार्थीहरू, विद्यार्थी साथीहरू विदेशमा जो कार्यरत हुनुहुन्छ, देशभित्र पनि कार्यरत हुनुहुन्छ, तपाईँहरू हामीले सबैलाई तपाईँहरूलाई आह्वान गरेका छौँ। हामीले फेसबुक मार्फत, अरू सूचना मार्फत पनि तपाईँहरूलाई पठाएका छौँ। यहाँहरू पनि आइदिनुहोस्। यो तपाईँ हामी सबैको कार्यक्रम हो। यसलाई हामी सबै मिलेर भव्य रूपले सफल पारौँ। धन्यवाद।
आज यस जानकी माध्यमिक विद्यालयको 50औँ वर्षगाँठको उपलक्ष्यमा आयोजित स्वर्ण महोत्सव 2075 पौष 14 गतेको आज यस विद्यालयमा प्रमुख अतिथिको रूपमा आउन पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु। किनकि यो विद्यालय जुन हिसाबले यहाँसम्म आइपुग्यो, यसमा मेरो स्वर्गीय हजुरबा दलसिंह थापा मगरको ठुलो देन छ। उहाँले यस विद्यालयमा चार कार्यकालसम्म आफ्नो अध्यक्षता सफलतापूर्वक सम्पन्न गर्नुभयो। त्यसपछि मेरो बुवा स्वर्गीय तिलकबहादुर थापाले पनि यस विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष, सल्लाहकार सदस्य भएर यस विद्यालयमा कार्य गर्नुभयो र अहिले म पनि यस विद्यालयको सल्लाहकार सदस्यको रूपमा छु र यस विद्यालयको पूर्व विद्यार्थी पनि हुँ। त्यसकारणले यस स्वर्ण महोत्सवलाई सफलता पार्नका निम्ति यस जानकी माध्यमिक विद्यालयको शैक्षिक स्थितिलाई अगाडि बढाउनको निम्ति हामीले यहाँ आज 6,11,111 रुपियाँ प्रदान गरेका छौँ। यस्तै यस विद्यालयका पूर्व अध्यक्ष डम्बरबहादुर श्रेष्ठज्यूले पनि 10 लाख रुपियाँ दिनुभएको छ। यसै गरी अन्य दाताहरू पनि हुनुहुन्छ। हामीले यस विद्यालयमा यही 2075 सालदेखि विज्ञान विषयलाई राखेका छौँ। त्यसै गरी आगामी दिनमा यो क्षेत्र पर्यटनको हिसाबले निकै महत्त्वपूर्ण मानिएकाले, धेरै पर्यटकीय हिसाबले सम्भाव्यता बोकेकोले यस विद्यालयलाई पर्यटकीय हिसाबको अध्ययन गराउनको लागि पनि हामीले जोड गरेका छौँ। यस विद्यालयमा पश्चिम चितवनको एउटा नमुना विद्यालय, नमुना एउटा स्टेडियम, रङ्गशाला र कबड हलहरू निर्माण गरेर यस विद्यालयलाई पश्चिम चितवनको एउटा नमुना विद्यालयको रूपमा हामीले देख्न पनि चाहेका छौँ। त्यसैले यहाँ सबैले सहयोग गरेर यो विद्यालय मेरो भन्दा पनि सबैले हाम्रो भनेर चिनिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
यो जानकी मावि जुन एउटा जानकीको नामबाट, महिला देवीको नामबाट जुन यहाँ स्थापना भएको छ र यो जो जसले कल्पना गर्नुभयो, संस्थापक सदस्यहरू जो जो अहिले हुनुहुन्छ होला, हाम्रो अगाडि हुनुहुन्न होला, उहाँहरू नभएकोलाई श्रद्धाञ्जली अर्पण गर्दै भएकोलाई सम्मान र म नम्रतापूर्वक नमन गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
अरू धेरै खाले सांस्कृतिक प्रस्तुतिहरू छन्। त्यसमा मैले बिहानै उद्घोष गरेको थिएँ। हामी बिचमा हुनुहुन्छ जीवी सुनार, सुनिता सुनार, मुक्ति सापकोटा।
भाइ बहिनीहरूलाई साइडमा मात्रै ग्राउन्ड दिनुहोला। सबै साथी राम्रो पनि देखिँदैन, भाइ।
उहाँ ठिक 11:30 बजे 1-1.5 घण्टा उहाँले कार्यक्रम प्रस्तुत गरेर गए। धन्यवाद।
यता आउनु।
झल्को आउँछ मासु गर्ने आज बेलौलीमा है हुन्छ है। सुन्दा बहिनी प्लिज, सन्जु भाइ, किचन भाइ, कुमन भाइ सबैजना आउनुहोस्। मेम्बर प्लिज, हाम्रो प्रमुख अतिथिज्यू अविनाश मुखी सर, हाम्रो प्रोजेक्ट है सबै चलो ल है सबैजना है। अब त्यही आउँछु, अलिक धेरै भएपछि।
छैन।